स्कुटी हेर नि, दुईजना ठेल्छ त अन्त एउटा स्कुटी। हामी चाहिँ यहाँ बाटोमा रोकेर हिँडेको स्प्रे हेर्नु न, खोला कस्तो डेन्जर छ। टाउको दुख्दैछ। अन्त हामी त बाइक बनाउनु सिलगढीदेखि यता अरू नसुकाए त्यो चाहिँ सुकाइदिन्छु। एभ्रिवान नमस्ते, welcome back to my another video. र आज चाहिँ हामी घर फर्किन आँटेको। मलाई चाहिँ यस्तो ज्वरो आएको कि बहिनीले दबाई दिएर चाहिँ अलिक ठिक भयो। फेरि आज हामी खरसाङ जान आँटेको, फेरि जानै पर्ने भयो नि त, किनकि मजा आयो नि मानिस। मन परेन मामा र माइजू आउनु किन आउनु अर्को पालि मामा छुट्टी आउँदा। ए मानिस त भन्दैन रहेछ। लु
बगानमा ढोका नानी, ढोका नानी।
ए यहाँ मन्दिर छ।
उता पनि हनुमान मन्दिर हो।
ओ खै स्कुल चाहिँ त
यो हो, यो निलो बिल्डिङ चाहिँ स्कुल हो।
ए यस्तो हुन्छ स्कुल यता।
राम्रै हुन्छ नि, मैले चाहिँ नजिकको हालेको नि त।
ए ठिकै छ त।
सिक्किमको गभर्मेन्ट स्कुलहरू यस्तै स्कुल छ भने।
सिक्किमको स्कुल चाहिँ गाइस यस्तो बिल्डिङमा हुँदो रहेछ। मलाई लाग्यो कि अगाडि ग्राउन्डहरू हुन्छ नि त्यस्तो भनेर। मैले चाहिँ के सोचेँ भने त त्यो अब हाम्रो स्कुलहरूतिर त ग्राउन्ड हुन्छ नि त, तर हामी पढ्दा बेङ्गलोरतिर पनि त्यस्तै हुन्छ नि त ग्राउन्ड।
यहाँनिर यो ब्रान्च होइन, यसको मेन स्कुल उता छैन।
अँ यता आउनु। अँ
प्रोग्रामहरूको फङ्सनहरू भयो भने चाहिँ यसको मेन स्कुलमा लान्छ, उहीँबाट यता यो ब्रान्च हो, सेकेन्ड ब्रान्च हो।
ए अँ मतलब ब्रान्ड होला नि त। ए अँ
यहाँ एरियै छैन त, हेर्नु त,
अँ यहाँ फेरि कति हेर्नु न गाइस, सानो सानो उयो छ नि त।
गल्ली गल्ली छ।
कस्तो लाग्यो हामीसँग भेटेर?
हामीसँग भेटेर नजानु भनेको पनि मान्दैन।
गाइस उनीहरूले चाहिँ बस्नु भन्नुहुँदै थियो, फेरि हामी उता पनि भनिसक्यो नि त नानालाई आउँछु भनेर। अनि फेरि हाम्रोमा टाइम पनि छैन, बुढा फेरि फर्किने टाइम भइसक्यो नि त ड्युटी, त्यही भएर उसको पनि सामानहरू हालिदिनुपर्छ। कता कता पुऱ्याएको छ, कता पुऱ्याएको छ हो, यता उता अब सबै छ। हामी समेटेर चाहिँ सुटकेसमा हालेर चाहिँ सरलाई बाई बाई गर्नुपर्छ। यस्तो छ हाम्रो।
बाई बाई है।
अँ ऊ गएपछि चाहिँ गाइज I'm coming Assam. बुढा गएपछि चाहिँ बुढीको फेरि हुन्छ है। अहिलेसम्म चाहिँ अब उहीसँग घुम्नु पऱ्यो नि, तर उयो हुँदा त निस्किन्छ।
10 तारिक आइन्छ है।
अँ गाइस यसलाई चाहिँ उयो जग्गा भन्छ के अरे, सेती पुल। सो गाइस हाम्रो बहिनीको घर चाहिँ सेती पुलमा छ। सो गाइस हामी चाहिँ अब जानको लागि
ब्याग लिएर आउँछ नि, कालो चाहिँ हुने।
अँ ऊ लिएर आउँछ होला नि। कस्तो भारी छ, म त बोक्नु सक्दिनँ नि। अझै तिमीले कति धेरै गिफ्ट दिएको छौ मलाई,
अन्त मैले चाहिँ गर्दिनँ मात्रै छु गाइस होइन, इग्नोर होइन। म चाहिँ यस्तै बस्छु, राम्रै भएर घुमे पनि घरमा त अब यस्तो यस्तै हो म।
राम्रै छ त अन्त बहिनी। सो गाइस यहाँ चाहिँ के भेना ए दादा जोइ उनीहरूलाई त स्कुटी हेर नि दुईजना ठेल्छ त अन्त एउटा स्कुटी त अनि सक्छ नि त।
दुईजना जस्तै होला होइन,
गाइस रेनकोट हेर्नु, मैले रेनकोट लगाएर कस्तो कमेडी देखिरहेको होला नि मलाई।
राम्रै देखेको, पिङ्क सुहाइरहेछ।
उसले त उयो ब्लू हेरेको थियो, लाइट ब्लू कि।
फेरि त्यो बलेरो चाहिँ अन्त बलेरो चाहिँ होइन, उयो बलेरो छ नि त गाडी।
को ए अँ जहिले अलिक साइड। हजुर के भन्छ हौ? भिडियो नबनाऊ भन्दैछ। कसले भिडियो नबनाऊ भन्दैछ? औ ज्वाइँको गाडीमा क्लिप झरेको छ हौ मेरो, तिमीले दिएको हेर्देऊ न क्लिप हौ हिजो तिमीले दिएको, ज्वाइँको गाडीमा झरिरहेको छ हिजो।
के भयो? एकछिन ल,
गाइस मेरो क्लिपै झऱ्यो। गाइस हामी चाहिँ कता भएर जाने थाहै छैन कि कुन चाहिँ रुट भएर जाने भनेको। हामीले सोच्यो कि खरसाङ जाने हो हामी, बट पहिला चाहिँ दार्जिलिङ क्रस गरेर जानुपर्ने हुँदो रहेछ। सो त्यही भएर पायो। सो औ त्यता होइन अगाडि होला। यसो टोपी लगाइदिउँ न म पनि, कस्तो देख्यो होला। आमा यस्तो भन्न पाएको म बसेकोतिर हौ। गाइस हेर्नु न सक्छ अन्त हामीहरूसँग। पानी परेर रड्डी भयो नि, रड्डी पायो। त्यही झरेको थियो नि त हिजो, त्यही भएर सक्छ अन्त। कस्तो क्युट क्लिप थियो क्या गाइस। म त कमेडी देखेन, हेलमेट पनि लाउनु पर्छ।
मलाई त भाग्न आँटेको छ त्यत्रो भाग्न आँटेको।
भागेको ए अँ किन यो भन त, हिजो झरेको थियो नि त। यता साइडमा हाल्छु यता।
ल टेपिदिनु ए चेनमा हाल्ने।
अँ भित्र हाल्छु, भाँचिन्छ नि त। यस्तो मायाले किनिदिएको मलाई तिमीले गिफ्ट। म नआउनुभन्दा अगाडि गाइस गिफ्ट किनेर राखिदिएको थियो बहिनीले मलाई। अन्त त्यही भएर होइन हिजै झरेको थिएँ कि मैले फेरि उयो गर्नु निकाल्दैछ त मेरो बुढोले बाइक। कस्तो जग्गा छ अप्ठ्यारो। लु दाजु ज्वाइँले चाहिँ यहाँ एकदम ब्याग उयो हुँदैछ।
हेलो गाइस, गुड मर्निङ होइन। आज चाहिँ दाजु भाउजू फर्किनु आँटेको छ, नजानु भन्छु हेर्नु, यता पनि रेकर्डिङ गर्दैछ हो।
नेक्स्ट टाइम आउँछु नि त, नेक्स्ट टाइम हामी गाइस आउने हो। किन भन्नु त अब मेरो बुढाको छुट्टी पनि सक्यो नि त, सो त्यही भएर। अन्त
सानो बनाउनु पर्दो रहेछ यो त है। एकछिन म रिपिट गर्छु र सानो खालको क्या अलिकति अपलोड गर्नु त म कहाँ दिनभरि बनाउँछु त होइन, यो सानो बनाउँछु।
अँ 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 सो गाइस यहाँ चाहिँ यस्तो हुँदैछ, खतरा बाँध्ने रहेछ। कालो ब्याग चाहिँ गाइस त्यो बाँध्ने डोरी उयो पाइनँ कि प्लास्टिक, अनि त्यही भएर अब अहिले मार्केटमै किन्ने भनेको म र ऊ।
हेलो गाइस, गुड मर्निङ होइन। चाहिँ एकदम
अनि यहाँ बाँध्दैछ।
दुःखको दिन छ होइन, किनभने चाहिँ दुईजना जाँदैछ, फर्किँदैछ,
अँ आउँछु नि त नेक्स्ट टाइम, तिमीहरू आउनुपर्छ है हाम्रोमा अब।
मलाई बोलाउँदैछ ऊ चाहिँ। आज त कस्तो पानी परिरहेछ होइन,
गाइस पानी परिरहेको छ नि, रेनकोट लाउँदा त कस्तो कमेडी देखिरहेछ मलाई। मलाई जादु जस्तो देखेको छैन।
अलिअलि
अँ जादु गर्दै जान्छ। उयो अलिक निकाल्नु न बाइक अन्त लु नरु है, ला ला हेर ला आँसु झऱ्यो ला ला
रुँदिनँ म हो है। यहाँनिर आँसु कस्तो कन्ट्रोल गरिरहेको छु गाइस, क्यामेराको अगाडि मात्रै नरुको नि,
गएर चाहिँ नरु है घर गयो ल।
गोवा रुन्छु म, भिडियो कल गरी गरी रुनु पऱ्यो।
हामीलाई त अहिले भिडियो कल भ्याउँदैन हामी रिसिभ गर्नु, किन भन फोन त अब भित्र हाल्छ त्यही नि, हेर न कराउँछ उसले हो। सो
गाइस दुईजना चाहिँ जानु आँटेको छ हो, बिदाबारी दिएको अब
जादु अब औ बुढाबुढी जादु गर्दै जान्छु ल अब हामी। यो ब्याग भिज्छ होला हौ।
अलिअलि भित्र रानीपुलमा भइहाल्छ नि।
अँ रानीपुलमा किन्यो भने चाहिँ सजिलो हुन्छ।
यो भन्दा चाहिँ अब
बस न फेरि आउँछु, अर्को महिना आउँदैछौ त तिमी।
हुन्छ।
तिमी सिलगढी आएकोलाई भन न, उसलाई चाहिँ मेसेज नगर्नु कि।
सिलगढीमा आएँ कहाँ बस्छु त अन्त।
अँ उसलाई चाहिँ मेसेज नगर्नु कि उसले बुढी ल आफै खोल्यो त यो त खोलोस् अब के गर्नु। चढौँ
राम्रोसँग जाने ल, बिस्तारै ल, बाई बाई।
ल गयो।
ल, बाई बाई, फेरि भेटौँ next time. Miss you lot, bye bye. So guys हामी चाहिँ निस्क्यौँ हेर्नु न हामीलाई। चस्मा हाल्यो तपाईँको? छोडे जस्तो लाग्यो है।
हो।
त्यही त मैले। सो गाइस हामी चाहिँ फर्किँदैछ अनि हामी
अब सिक्किमबाट हामी गएको खरसाङ दार्जिलिङ हुँदै खरसाङ जाँदैछ। एकदम लङ ड्राइभ हुन्छ।
सिक्किमलाई बाई बाई, अब सिक्किमलाई बाई बाई।
हो, यो त पानी रहेनछ है।
यहाँ पानी पर्छ उता पर। गाइस हेर्नुहोस् न कस्तो दामी यहाँ अहिले चाहिँ त दामी भयो है हो। सो गाइस सिक्किमलाई बाई बाई। अब चाहिँ हामी निस्केको यहाँबाट। यहाँ खोलाहरू पनि रहेछ, हामी आउँदा स्कुटी यहाँ लडिराखेको रहेछ। कस्तो लडेको नि खोलामा, के गर्नु स्लिप भयो नि त स्कुटी चाहिँ गाइस।
हो, ड्याङल्याङ्गै लड्नु छ।
पानीमा नि स्कुटी चाहिँ पुरा बिस्तारै कुदाउनु होइन, बाइक हातले छुन छैन। भयो भयो, खै टाउको त्यसको
के
खतरनाक। कहाँ पुगेको छौँ हामी? कहाँ पुग्यो?
तार खोला भर्खर कट्यो।
तार खोला भर्खर कट्यो अरे गाइस।
अब आउँछ मल्ली।
अब आउँछ अरे मल्ली गाइस। के गर्छ? कस्तो यस्तो बाटोमा नि ओभरटेक गरेको तर कस्तो यत्रो बाटो छ, कस्तो पानीहरू हुँदैछ, यस्तोमा नि ओभरटेक गर्छ गाइस मान्छेहरू। के भन्छ गाइस? हेर्नु न खोला कस्तो डेन्जर, छेउबाट हेर्दा त झन् कस्तो डर लागेको। सो हामी दार्जिलिङ भएर चाहिँ झर्ने रहेछ I think, मलाई त्यस्तो लाग्यो। यस्तो पहिरो गइरहेको रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। डर लाग्ने रहेछ अहिले मलाई चाहिँ। त्यो डर लागेन बाटो हेर्नुहोस् न अन्त। कस्तो डेन्जर। गाइस हामी चाहिँ पेसोक भन्ने जग्गा आयो होइन, लास्टै खुट्टा दुखिसक्यो मेरो चाहिँ हो। उता माथि हेर्नु न कस्तो दामी देखेको चियापत्ती गार्डन। यता वेस्ट बेङ्गलतिर चाहिँ चियापत्ती पुरा हुन्छ क्या। उसले हेर्नु न बाइक पनि कहाँ रोकिरहनु भएको छ। यहाँ रेनकोट लगाएर हामी पुग्न आँट्यो। यहाँबाट दार्जिलिङ पुग्नु कति घन्टा लाग्छ?
45 मिनट लाग्छ तल बाइकहरू कति पनि लाग्दैन। के जान्छ बाइकहरू? 45 मिनट लाग्छ।
45 भनेको कति हो घिसिङ?
45 मिनट
45। अझै 45, एक घन्टा।
बेसी गरी 1 घन्टा लाग्छ।
हेलो हेलो,
जान्छ मान्छे जान्छ।
ए हजुर भेना भेट्ल।
त्यहाँदेखि चाहिँ खरसाङ पुग्नु कति लाग्छ?
म यो पेसोक आइपुगेँ भेना।
खरसाङ ए दार्जिलिङ जानु पर्छ नि तपाईँहरू
पेसोक
कहाँबाट जानुपर्छ?
जोरबङ्गलाबाट।
जोरबङ्गलाबाट?
होइन, पेसोक पेसोक।
हामी खरसाङ गएको नि त खास गरी चाहिँ।
ए जोरबङ्गलाबाट तपाईँको खरसाङ लाग्छ होला 1.5 घन्टा है,
दार्जिलिङ पुगेर झर्नु। हजुर त्यही त बाइकमा चालेको होइन।
ए हामी उताबाट आएको नि त अहिले सिक्किमबाट।
हुन्छ हुन्छ हुन्छ
1.5 घन्टा लाग्छ होला। त्यहाँबाट चाहिँ मतलब जोरबङ्गला भेट्छ हो, जोरबङ्गलाबाट यता लाग्नु, दार्जिलिङ नलाग्नु।
हजुर, दार्जिलिङ चाहिँ नजानु, त्यहाँबाट सोद्धा हुन्छ होला नि त नि मान्छेलाई।
जोरबङ्गला भनेपछि त्यहाँबाट यता सिलगढी जाने बाटो छ, त्यहाँबाट सिधै जानुहोस्।
हजुर। सुने घिसिङ, उता दार्जिलिङ पुग्नु पर्दैन अरे हामी।
के
पर्दैन है।
गाइस हेर्नुहोस् न यस्तो बाटो छ होइन, अब बिचमा मात्रै दोकानहरू घरहरू छ। हाम्रो चाहिँ बाइक यहाँ पङ्क्चर भइदियो। घिसिङले चाहिँ सराप्दैछ गदालाई यति बेला पङ्क्चर हुनु परेको भन्दैछ।
कुन जग्गा अरे? लप्चु।
लप्चु। सो गाइस हामी चाहिँ अहिले लप्चुमा छु। हेर्नुहोस् न बाटो यस्तो भइरहेछ हो। मैले चाहिँ बिहानै दबाई खाएर आएको, फेरि ज्वरो आउँछ जस्तो हुँदैछ, जिरिङ जिरिङ हुँदैछ।
पङ्चर भइदियो।
भइदियो, भइसक्यो, बो भयो।
ऊ तलै भएको नि, टेपहरू काट्यो होला नि हौ। यहाँ त नपाउँदो रहेछ नि त फेरि पङ्चर दोकान।
काटियो। बनाउनु पर्ने नि मान्छेले, किन भन्नु त हामी जस्तो आउने ट्राभल गर्ने अरूहरू पनि हुन्छ नि, त्यसो हुन्छ नि त, त्यो भएर।
यो तल राम्रै थियो नि त, यहीँ उहाँ त्यहाँदेखि यस्तो भयो।
तपाईँ चाहिँ कतिखेर चाल पाएको त्यहाँ अघि रोक्दा उयो जग्गामा? त्यहाँभन्दा अगाडि चाल पाएको थिएन।
त्योभन्दा अगाडि ठिकै थियो हौ। हावाको
सो गाइस हामीले चाहिँ यहाँ पेट्रोल पनि हाल्यो अनि दबाई सोधेको दोकानमा छैन रहेछ। यहाँ आन्टीले चाहिँ दबाई दिन आँट्नु भएको छ। कस्तो टाउको त्यस्तो दुख्दैछ नि मलाई।
त्यो पेसोक आन्टी खोल्नु होइन,
अहिले भर्खर गाइस हामीले रोकेको मात्रै थियो नि,
आन्टी होइन।
आन्टी आइकन तिमी सुस्मिता होइन, हामी तिम्रो भ्लग हेर्छु नि भन्नुहुँदै थियो। गाइस यस्तो सुन्दा चाहिँ घरिघरि प्राउड फिल लाग्छ नि, अब मतलब चिन्यो भनेर। इभन हामीलाई हिजो सिक्किममा चिन्ने पनि धेरै थियो नि।
सिक्किममा त पुरा छ नि, यहाँ पेसोकमा पनि चिन्दैन।
इभन मलाई पर्सनल पनि मेसेज गर्नुभएको थियो, बजार आयो भने भेट्नु ल अन्त। तर हामी सडनली गयो अनि फेरि मैले भने नेक्स्ट टाइम आउँदा भेट्छु ल भनेर, ल भनेर चाहिँ मेसेज हजुरलाई भन्दै थिएँ नि।
सिङताममा पनि भन्दै थियो यहाँ।
सो गाइस यस्तो भइराखेको छ होइन। मैले चाहिँ बस्दिनँ कस्तो जिउ दुखेर कस्तो भुटभुट भइसक्यो, कस्तो भइसक्यो क्या त्यो।
दुयो छैन खुट्टा फिला फिला दुयो छैन। दबाईको पनि काट्नुहोस् न।
दबाईको पर्दैन।
ए हुन्छ, पक्रिदिन्छ नि।
घाँटी दुख्दैछ।
लु यहाँ छ दबाई प्लेट चाहिँ।
अँ त्यो थुन्ने जस्तो कस्तो हुँदैछ। मैले बिहान पनि दबाई खाएर आएको, बहिनीले ल्याइदियो किन्नु।
यो चाहिँ कुन जग्गा हो आन्टी?
यो पेसोक हो,
पेसोकै हो यो पनि?
पेसोक
लप्चु भनेको चाहिँ कता हो? माथि।
लप्चू माथि एमएक्स र घाँटी दुख्दैछ। कहाँ पुग्ने?
हामी खरसाङ गएको, टाढो पऱ्यो नि।
ज्वरोमा झन् पानीले अन्त
उता सिक्किमबाट आएको थियो त घुम्दै,
अहिले त हामी सिक्किमबाट आएको नि त।
घुम्नु आउनु भएको?
हजुर।
कस्तो यस्तो सिजनमा आउनु भएको?
ऊ यही पालि आउनु भएको त्यो भएर।
त्यहाँ टाढा थिएन। कहिले त्यो त पानीमा
अलिक पिउने हो, ल्याइदिनु।
होइन
आन्टी कति स्विट हुनुहुँदो रहेछ गाइस, thank you. नि घिसिङ मैले भने मात्रै दबाई ल्याइदिनु भयो क्या। सो गाइस अब चाहिँ हामी निस्किन आँट्यो। मैले बिहान पनि खाएको, बिहान झन् कस्तो साह्रो परेको, बहिनीले दबाई दिएर खाना खाएर निस्केको। अब बहिनीलाई पनि पुगेर चाहिँ कल गर्नु पऱ्यो। ऊ पनि रुँदै थियो नि, रुना रुना जस्तो गरेर थियो, नजानु न भाउजू भोलि मात्रै जानु न भनिरहेको थियो।
यस्तै बोक्नु
सक्दैन हजुरले। ल चाहिँ पङ्क्चर बनाएको अनि मलाई चाहिँ यस्तो दबाई टाउको पुरा दुख्दैछ।
गाइस हामी
घिसिङले चाहिँ दबाई कस्तो टाउको दुख्दैछ होला हौ। अब मलाई कसरी थाहा हुन्छ, टाउको चाहिँ दुख्दैछ मलाई गाइस। टाउको चाहिँ अहिले भर्खर तल दबाई खाएर आएको, टाउको चाहिँ यस्तो ब्लड ब्लड टाइपको हुन्छ नि, उम्लेको जस्तो पुरा दुख्दैछ। पर्नु आँटिसक्यो हो गाइस। यो जग्गा चाहिँ कुन चाहिँ हो हामीलाई चाहिँ थाहा भएन। ए फजुरहरूलाई थाहा छ नि।
मोमो खाना खाऊ न
मोमो खान्न झन् उयो हुन्छ।
के खाने?
के भयो नि? सो गाइस हामीले चाहिँ यहाँ मोमो खाँदैछ। हाम्रो बाइक चाहिँ बनिसकेको छैन होइन। घिसिङले त कति सरापिसक्यो होला नि बाइकलाई। अघि
कस्तोमा पङ्चर भयो
धन्न पाएँ नि, अझै माथिको भए के हुन्थ्यो होइन।
अन्त फाट्दैन, ट्युबै फाट्दैन,
फाटेछ
धेरै सानो फाट्छ भने
म के भयो? मैले त खोर्सानी यसरी चाट्छ मात्रै नि त, कहिले खाँदैन नि त। दबाई खाइन्जेलसम्म चाहिँ फ्रेस फिल हुँदो रहेछ, फेरि उयो भइहाल्दो रहेछ।
त्यही बहिनी 90,000 एउटा नम्बरको मिस्टेक भयो। 40 मेरोमा थियो, 39मा लागेछ।
कति छिटो सुन्छ नि उसले त लट्री भन्यो भने।
एक नम्बर मिस्टेक प्रेमकोमै पर्यो।
हेर्नु
त्यही पनि 90,000 आयो।
उसले चाहिँ यतै होला नकाटेको भनेको, अस्ति चान्स डान्स हानिहाल्यो, काटिहाल्यो उसले। सो गाइस यहाँ पनि ढुङ्गे रहेछ होइन, अनि हेर्नु सक्नुहुन्छ। हामी चाहिँ लाभा थाहा नि यो जग्गा त्यसो लेखेको रहेछ दाजु, लाभा थाहा जस्तै लाग्यो गाइस होइन। यहाँ यस्तो रहेछ गाइस। अब हामी चाहिँ निस्किसकेको, हाम्रो बाइक पनि बनिसक्यो अनि हामी चाहिँ जाँदैछ। गाडीहरू।
परिसानै हो यो गाइस। छैन कि एउटा नपाएको कि गाइस, यत्रो टाढो आइसक्यो होइन, 1 घन्टा हुन आँटिसक्यो हामी हिँडेको, अहिलेसम्म पाएकै छैन क्या। लास्टै धेरै उयो भइसक्यो। चर्किँदै चाहिँ यहाँ पम्प भएको भए त हामी यति बेला अलिक छिटै पुग्थ्यो होला नि, अहिले धुलो कुदाइरहनु परिरहेको छ नि त, त्यो भएर। सो गाइस हामी चाहिँ यहाँ खरसाङ जाने मान्छे होइन, हामी यहाँ घुमको स्टेसनमा आइसक्यो होइन।
खरसाङ जाने मान्छे
बाइकले गर्दाखेरि पङ्क्चर खोज्दा खोज्दा गाइस यस्तो भइसक्यो हालत, मेरो बुढा रिसले बम भइसक्यो नपाएर। ए मलाई भन्नु मात्रै छैन, कस्तो रिस उठ्छ चाहिँ, बाइकलाई पुरा सराप्छु होला नि हो। कस्तो अन्त यत्रो खोजिसक्यो अहिलेसम्म पाएकै छैन हेर्नु न। दार्जिलिङै जाऊ भने यहाँदेखि त दार्जिलिङ छेउमै होइन।
दार्जिलिङ
ए गाइस हामी त खरसाङको भरि दार्जिलिङ पो आइपुग्यो त। अन्त यहाँ हेर्नु न स्टेसन यहाँ छैन त हौ, यत्रो स्टेसन घुमेको घुमेको भइसक्यो, घुमेको भइसक्यो। गाइस ट्रेन आउँदैछ हेर्नु न, अब हामी कहाँ गएको टायर नपाए पनि ट्रेन हेर्न आएको जस्तै भएर हेर्नु न यहाँ। कति दुईटा मात्रै बक्सा हुँदो रहेछ नि दिदी, दुईटा मात्रै बक्सा गाइस, हामी त बिजोग भइसक्यो। अर्को पनि आइसक्यो, सँगै जान्छ। यो चाहिँ अलिक लामो रहेछ, तिनवटा रहेछ। मजा लागिरहेको होला नि, हामी पनि चढ्नु पायौँ त। हाम्रो यहाँ बाइक बिग्रेर यस्तो बिजोग भइसक्यो गाइस, 2 घन्टा जस्तै भइसक्यो हिँडेको, अहिलेसम्म बाइक दोकानै पाएको छैन क्या हामीलाई बनाउनुको लागि। कस्तो लोदरे जग्गा रहेछ हौ, यत्रो खोज्दाखेरि पनि अब हामीलाई झन् धेरै लस पऱ्यो होइन। अघि तपाईँले त्यहीँ पङ्क्चर बनाएको होइन हुन्थ्यो नि तल,
कहाँ पङ्चर होइन कि यो त्यो भित्रको हेर्नुपर्छ नि।
एटलिस्ट बनाएको भए त्यस्तो उयो हुन्थेन होला नि त, भत्किन्थेन होला नि त हजुर होइन। अन्त हामी त बाइक बनाउनु सिलगढीदेखि यता आइदिएको हजुर।
हजुर
कसलाई भनेको गाइस, हामी चाहिँ बाइक बनाउनु बल्ल कहाँदेखि कहाँसम्म आएको भनिदिइहाल्नु न। कति घन्टा हिँड्यो भने
30 किलोमिटर हिँड्यो।
कति मिनट? 2 घन्टा। कहाँ हो? 1 घन्टा ज्यादा भइसक्यो हिँडेको।
एक घन्टा त बहुत ज्यादा हो नि, तर 30 किलोमिटर चाहिँ हिँड्यो हामी।
अम्मा हेर्नु न बा,
पङ्चर टायरले चाहिँ अब नपायो क्या, अनि ट्युबै नपाउने क्या।
त्यो बतासे पसिकन जाउँ ल अहिले जाँदा।
पहिला 6 मेलमा खोज्यो पाएन, 3 मेल खोज्यो पाएन, अन्त जोरबङ्गला आयो पाएन, अहिले घुममा आयो पाएन।
अँ
अब यो के अरे यो बतासेमा आएर बनाउँदैछ भर्खर, यहाँ बल्ल बल्ल पायो बतासेमा।
त्यो घुममा त्यो उयो दे त्यहाँ पसिकन जाउँ।
बहुत मुस्किल। खरसाङ जाने पर्ने मान्छे यता दार्जिलिङको बतासेतिर घुमायो भइरहेछ।
मेरो कुरा चाहिँ कस्तो इग्नोर गरेको हजुरले?
के
तपाईँको आँखा ब्राउन छ, आजै देख्दैछु है मैले त। के को टाइम हो तर उसको ब्राउन रहेछ उयो अहिले जाँदाखेरि त्यहाँ पसिकन जाउँ भनेको हौ।
कहाँ त्यहाँ चाहिँ?
त्यहाँ उयो पुरा मान्छेहरू थियो नि, अहिले भर्खर देखेको थिएँ मैले।
त्यो त बतासे लुप हो।
त्यहाँ पसिकन जाउँ ल।
कति बज्यो? खरसाङ त अन्त राति 10 बजी पुग्छ। जाडो त मर्छ त, लुगा निकाल अब हाइनेक लाउँछु।
होइन लाउने म तपाईँको कोट लाउँछु ल ब्राउन, तपाईँको ब्राउन कोट लाउँछु ल। गाइस यहाँ जाडो रहेछ हेर्नु न, टी सर्टले मात्रै लगाइराखेको छु। आयो म त वाक्कै थाकिसकेँ ल। गाइस हेर्नु न हामी चाहिँ कहाँ चाहिँ आइपुग्यो होला, एउटा उयो बनाउन आएको दार्जिलिङै पुग्यो छेउमा होला नि यहाँदेखि त हो। चौरस्ता गइकन आउनु क्या हो।
एउटा टायरले गर्दा यस्तो
एउटा टायरले गर्दा यहीँ दार्जिलिङै आइसक्यो गाइस हामी त होइन।
खरसाङ जाने मान्छे दार्जिलिङमा हिँड्यो।
गाइस मैले चाहिँ हेर्नु न बुढाको उयो लगाइदिएको नि कोट, मेरो त लङ छ नि त ब्लेजर, अनि त्यही भएर अप्ठ्यारो हुन्छ कि त्यो उयो गर्नुलाई, अनि उसको तातो छ नि त। त्यही भएर हेर्नुहोस् न कसले सम्झ्यो हौ, मेरो बुढा त छेउमै छ त हौ, घरबाट होला टेन्सन लिँदै होला। गाइस हेर्नु न कस्तो दामी, it's looking like a same lava है, but it's not lava, this is Darjeeling guys. यहाँ हेर्नु सक्नुहुन्छ यो चाहिँ यति धेरै धुली छ होइन, तपाईँहरूले इन्जोय गर्नुहुँदै होला।
पानीको दुःख रहेछ।
पानीको चाहिँ दुःख रहेछ गाइस, यहाँ पानी भर्दैछ यहाँ हेर्नुहोस् होइन ट्याङ्कीमा वाटर ट्याङ्क भनिराखेको छ। गाइस हामीलाई चाहिँ अब त बाइक बनिसक्यो अनि हामी चाहिँ गाइस यहाँ हजुरहरूले हेर्नु सक्नुहुन्छ गरेको चाहिँ सोनादाको टेम्पल पनि हामी भिजिट भयो। टेम्पल मतलब गुम्बा हो गाइस, बट हामी चाहिँ भित्र पस्ने टाइम छैन, हजुरहरूलाई देखाइदिएको हो किनभने we are already late है गाइस। त्यो उयसले गर्दा यति परेसान भएको, कस्तो ठुलो रहेछ नि, ठुलो रहेछ हो गाइस। बाहिरबाट हेर्दै तपाईँहरूले चाल पाइहाल्नु भयो होला हो। माथि त्यही त ठुलो रहेछ भनेको। यहाँबाट चाहिँ एन्ट्री गर्ने रहेछ। सो गाइस हामी चाहिँ जाँदैछ अनि यहाँ हामीलाई चाहिँ कल गर्नुभएको हुँदैछ, पर्खेर पनि बट हाम्रो मिस्टेक पनि के भन्नु गाइस, अब बाइकै पङ्चर भयो, दुईचोटि बनाएको हामीले, अनि अहिले चाहिँ ट्युब पनि चेन्ज गरिदिइराखेको छ, त्यही भएर चाहिँ अहिले
म त्यो ग्यारेजमै हुन्छ, अहिले लगे पनि हुन्छ कि पहिला पर घर जाउँ ल, म पनि यहाँ गाडी थर्काइराख्छु कि। किन फोन गरेको घरबाट?
सो गाइस हामी चाहिँ आइसक्यो।
हेलो,
यो जग्गा त हजुरहरूले चिन्नुभयो कि भएन।
आइपुग्यो त अन्त हामी यहाँ।
हामीलाई चाहिँ यहाँ छातामा पर्खिनु भनिरहनु भएको थियो नि त, भेना लिन आउनुभएको थियो गाडीमा।
उता कहाँ हेर त,
सो गाइस हाम्रो चाहिँ यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। चियापत्ती टिप्दै रहेछ त्यो। गाइस मेरो कपाल चाहिँ हेर्नु न पित्तै भयो एक किसिमले यस्तो यस्तो गर न भनिदिएको। कस्तो सर्दी लाग्यो होइन र?
कहाँ पाउँछ भरे? दुईपल्ट नै हुन्न।
ए यता आउनु
यता आउनुहोस् त। च्याट्टै यहाँ के गयो।
पारे उहाँ घुम काटेर पनि त्यो बतासेमा पुगेको।
अन्त कहाँ गएको सर? कता?
म गएको पल्ट नि
यता हेरेर भनिदिनु न। बेसी निहुन खोज्नु नि मलाई चाहिँ अब चाहिँ म एक हानिदिनु कहाँ पुग्छ होला, हेरिहाल्नु नि।
किन त्योपट्टि गएको थियो।
म त स्कुलको ड्युटी गरिकन आएको त, दुई ट्रिप आज इक्जामले गर्दा, एकपल्ट 12:30मा हो, एकपल्ट चाहिँ 4:30मा।
ए ठिक छ। हजुर।
कस्तो सर्दी लाग्यो अचेल। ओ घिसिङलाई बोलाउँदै।
साह्रो जाडो माथि त आउनु।
भोलि पर्सि भने तलतिर जानु घुम्नु, दामी जग्गा छ बेलटारमा वाटर किङडम। त्यो तल क्या त, त्यो रोडै रोड छ नि ठाडो,
ए हजुर हजुर,
ए
स्विमिङ गर्ने छ पुरै जग्गा राम्रो छ।
स्विमिङ गर्छ घिसिङ यस्तो?
जाडो
होइन अस्तिको जस्तो घाम, हिजोको जस्तो घाम लाग्दैन, दामी हुन्थ्यो नि है।
अम्मा हिजो त उता कस्तो पानी परिरहेको थियो नि सिक्किममा त।
यहाँ त पुरै दिन दामी नि।
यहाँ तर जाडो, यहाँ अलिक कम्ती रहेछ नि, माथि चाहिँ जाडो रहेछ।
पुरै जाडो सोनादा ठाउँमा त।
कति दिन छ छुट्टी त्यही?
अब एक हप्ता ठक्कै छ।
ए दुलेर बित्यो है, ठिकै छ। के गर्नु अब,
सो गाइस यो जग्गा के भन्छ?
दिल आराम भन्छ नि,
दिलाराम। सो गाइस हामी चाहिँ दिलाराममा छ।
दिलको आराम।
के हो फ्याङ्ला फ्याङ्ला जस्तो गर्छ त्यो झोला पनि। यहाँ हेर्नुहोस् न, धुप्पी त यहाँ त छेउमै देख्दो रहेछ झन्।
कताबाट गयो?
माथि पस्नु, माथि गेट खोल्दै होला।
यतैबाट?
अँ माथि
यता हो,
सिजना, म बोलाउँछु ल। सिजना, औ गेट खोल न माथि,
यता हेरिदिनु न हौ। How you feel now bro?
जाडो
गेट खोल्नु न।
Feeling जाडो अरे।
अहिले त तातो छ।
उता त नि माथि त जाडो रहेछ गाइस, यहाँ त अलिक त्यस्तो जाडो छैन रहेछ।
झन्डै माऱ्यो,
ए ऊ तल पो हुनुहुँदो रहेछ।
झन्डै माऱ्यो।
तल तल आउनु अरे।
तल ए तल बस्नुहोस् त। राख्नु यता भाइ बुहारी खपुलासँग भन्ने बेला भएको छैन नि भाइ।
ढोक उसले त ढोक्दैन नि, ठुलो हो नि त ऊ त, होइन घिसिङ जाने बेला। सो गाइस हामी चाहिँ आइसक्यो। सो गाइस हामीलाई चाहिँ यहाँ नानाले कफी बनाइदिनु भएको होइन। यो कप चाहिँ कस्तो दामी देखिरहेछ होइन। घिसिङ चाहिँ हाम्रो घरको कप फ्याँक्नु खोज्छ है। यस्तै सेम छैन यल्लोमा, उसले बाहिर फ्याँकिदिइरहेको छ, फेरि आमाले भित्र लिएर आइरहनु भएको छ।
मलाई त्यत्रो चाहिन्छ क्या।
कस्तो दामी देख्छ नि त।
मलाई चाहिँ सिङ्गल सिङ्गल हुन्छ नि त्यस्तो मनपर्छ क्या, ठुल्ठुलो कि त ठुलो हुनुपर्छ,
उसलाई सानो त मन पर्छ, सानो त मन
अँ
सिसाको मनपर्छ क्या।
परेन भाइ।
यत्तिको हुनु पऱ्यो नि त ब्रो।
म त्यो त कता झरेर हानिदिनु भइहाल्छ।
उसले आएर कतिवटा भाँडा फ्याँकिसक्यो घरमा आइकन। स्टिलको त हाम्रो घरमा छैन भाँडा, उसले फ्याँकिदिन्छ सक्यो सबै।
तर हाम्रो पनि उयो भन्थ्यो, मेथरे भाँडा भन्थ्यो कि फ्याँकिदिन्थ्यो, मन पराउँथेन त।
सेलिन चाहिँ ऊ नाना
न
तामा छ हेलो।
आइज त।
ए नमस्ते।
हाम्रो बहिनीको फ्यान हो फेरि है, बहिनीको फ्यान हो, खालि बहिनीको मात्रै हेर्छ।
पुरा हेर्छ नि फेरि नानाले Fan हो नि है।
ए हो र, thank you.
हाम्रो नाना हो, ठुलो नाना,
टाइम पास हुन्छ नि त है।
हजुर।
त्यहाँ सिक्किममा नि त कता भेट्थ्यो त्यो
ठुलो नाना हो त।
हो,
मार्केटतिर जाँदा। आमा
त्यहाँ बहिनीको मात्रै हेर्छ।
सिक्किममा चाहिँ पुरा मान्छेहरू क्या
लु खाएको खानु न।
भेन
हजुर दिनु, हजुर ब्ल्याक टी खान्छ म।
फेरि खतरा छ
नखाएको जस्तै गर्छ त मान्छेले त, कफी खतरा टेस्ट आयो।
यसो स्ट्रङ बनाउनु होला, बनाउनु स्ट्रङ बनाउनु कफी चाहिँ फेरि
म पाउँदैन यस्तो।
मैले चाहिँ ठिकैको।
के स्ट्रङ हो यो?
अह होइन, स्ट्रङ त तितो न तितो हुन्छ, म सक्दिनँ त्यो तितो चाहिँ।
होइन तितो
के खाँदैछ तितो यहाँ? म नुनको चिया मिठो लाग्यो।
मगमा है।
त्यो लास्टै दामी भयो। मैले यस्तो बनाउँदाखेरि फ्लपी टाइपको आउँदैन नि, यस्तो फिस आउँदैन। कति घुमाउँछु होइन, तर पनि आउँदैन।
जस्तो लाग्छ मैले भन्छु।
गाइस
लालुपाते मेरोमा कति यो यल्लो हो, फुल देख्यो, टुसा आउँदैछु
हजुर गाइस, हामीले चाहिँ चोरेको थियो कि, तर भुलेछ लिएर आउने।
सिक्किममा चाहिँ
सिक्किमबाट चोरेर लिएको।
भोलि एक दुईवटा म गदारी उयो गर्छु कि गदारी त लानु है।
दौडी यस्तो
हामीले तल्लोपट्टि रोपिसक्यो होइन,
फुल्छ यो
फुल्छ नि यो चाहिँ, तर लास्टै दामी हुँदो रहेछ क्या ठुलो भएपछि।
भुइँ अब कस्तो दामी फुल्छ। अँ हो,
यो अहिले फिलहाल चाहिँ यस्तो छ होइन, बादमा चाहिँ ठुलो भयो। त्यो दिदीहरूको छ नि रुख जस्तै, यो कतिवटा सारेको छ दाजुले।
यो भनेको होइन त, अनि तल हाल्नु हो ठुल्ठुलो गमला।
हजुर कस्तो दामी देख्छ नि।
अँ हो त, मनी प्लान्ट हो त्यो पनि,
हजुर मलाई पुरा मनपर्छ।
यो त इन्डोर प्लान्टहरू हो नि, राम्रो।
हजुर म चाहिँ रुममा राख्नुको लागि एउटा
रुममा त दामी देख्छ होइन?
रुममा त अन्त।
अँ
सो गाइस यहाँ चाहिँ यस्तो छ है।
मौरी छ बेना
छ त, सबै छ।
म पनि दादाले लगाइरहेको
सो गाइस भाग्यो अरे हौ
ए भाग्यो अरे।
अस्ति।
उयो छ नि, ऊ तल गोठको छेउको उयो पनि छ, ऊ तल्लो पोस्टमा होइन,
हजुर
हजुर
अनि यता यो मुनिपट्टि पनि छ मौरी।
अरे
उयो तलको त भाग्यो, उयो त धुप्पीको मुढाको।
हुँदो रहेछ यता त
यिनीहरूको चाहिँ यस्तो हुन्छ अरे नि त, अलिकति कमिला नभए केही आयो भने नि भागिहाल्छ अरे नि, ग्याङै लिएर जान्छ अरे।
अँ हो त, कमिला त पस्नै हुँदैन।
डरले होला।
हो त्यहाँको बेबीहरूलाई खान्छ भनेर सक्छ नि त। सो गाइस यहाँ हेर्नुहोस् यस्तो भएन। म तर फर्स्ट टाइम आएको है खरसाङ, कहिले नै आएको थिइनँ, सुन्नु चाहिँ सुनेको, तर आजै आइपुगेँ, भिजिट पनि भयो।
यो
घिसिङ त कतिचोटि आएको होला,
त्यसो होइन, म त
उसलाई त त्यो आधा जग्गा त उसलाई थाहा पनि छ अन्त।
ऊ त तलतिर त मेरो ससुराल छ, एक ससुराल।
के अरे अहिले मैले भने नि यहाँ बेसी नखोज्दा नि हुन्छ, यहाँबाट एक दियो भने चाहिँ फेरि सल्लाह ससुराले पुगाइदिन्छु म।
सुशान्तजी हेर्नु त, परबाट लिएर आएको आङ्गेकोबाट, मेरो आङ्गेको।
ए अँ यो दामी भयो।
यो पनि दामी हुन्छ इन्डोर प्लान्ट।
यो त यत्तिकै हुँदो रहेछ कि पछि त आफै।
त्यही त,
हामी यहाँ पनि भएको दुईवटा गमलामा।
तपाईँहरूको चाहिँ यहाँ फुल फुलेको छैन रहेछ नि यसको?
यो सकिसक्यो त, भेराइटी छ
ए हाम्रो चाहिँ फुलिरहेछ अझै, सकेको छैन।
सबै राम्रो भेराइटी छ अरे।
सो गाइस यहाँ चाहिँ उयो के अरे फ्राई गर्नुहुँदैछ गोरुको सुक्टी, यहाँ हेर्न सक्नुहुन्छ होइन।
खाएको छैन नि त यसले।
अन्त यहाँ चाहिँ नानाले उयो गर्नुहुँदैछ, के अरे त्यो
हल्का मिठो
दामी छ नि।
उयसको लागि होला, यस बुट्टाको लागि नि, यसको सेप देखेर।
भुटुवा। क्याप्सिकम।
सुरुमा चाहिँ अमिलो लागेको थियो कि, सुरुमा चाहिँ अमिलो लाग्यो
सुरु अमिला।
निकाल खाएको।
चिया खाएको?
टेस्ट गरेर
चिया खाएको यति छिटो?
कस्तो हुन्छ भनेर चाखेको अरे यसले।
कस्तो रहेछ? यता हेरेर हौ।
के भन्नु अब टेस्टै भन्नु सक्दैन नि।
त्यस्तो मिठो
खानु सकेको होइन, यसले खाएको छैन नि त।
के गरे माल?
माल
गाउँको
गाउँको गाउँकै
गाउँको
गाउँको माल।
टेस्ट मात्रै गरेको।
गाडी हाल्यो कि राजु म
यहाँ चाहिँ भेना हुनुहुन्छ नानाहरू।
तल लगाइदिइरहेको छ रुममा, चाबी दिइ झुन्डाइदिइरहेको छ।
सो गाइस यहाँ जस्तो भयो, तपाईँहरूलाई एउटा डिफ्रेन्स देखाउन चाहन्छु। यो चाहिँ काठको रहेछ कि, त्यही भएर पोल्दैन रहेछ। मैले सोचेँ कि पोल्छ भनेर, पोल्छ भनेर कि पोल।
तल तल पैसा हुँदैन।
यो मजाले
किन खाने चाहिँ भेट्यो?
पैसा नखाने
सो गाइस यहाँ चाहिँ यस्तो हुँदैछ,
अँ त्यो होला हौ है।
खाइबस्ने
हामी त खान्छ नि त बेला बेला खाने।
त्यस्तो हुँदैछ है।
त्यसलाई टमाटर काट्यौ?
गाइस हेर्नु न, नानाले चाहिँ कति क्युटसँग ल्याइदिनु भएछ होइन।
हजुर।
तपाईँले
अनि घिसिङले चाहिँ भन्दैछ फोटो उसलाई चाहिँ फोटो चाहिन्छ है,
मेरो थियो अर्को मान्छे खै मेरो
भिडियो चाहिँ बनाउनु मान्दैन, फोटो चाहिँ।
एउटा उयो ल्याउनु न, एउटा चेयर ल्याउनु न यहाँ तपाईँको लागि।
उयो मेरो है त्यो भइहाल्छ कि।
बुहारी अलिक यता बस्छ कि यहाँ बस्छ न, के हुन्छ?
होइन, म उता बस्छु नि, म खाँदिनँ त।
उयो खाऊ न त्यो, यो चाहिँ उयो चाहिँ भेनालाई राखिदेऊ हो।
हामी खाएको भिडियो बनाउनु तिमी।
अँ
यो गोरुको चाहिँ भेना।
सो गाइस, यहाँ चाहिँ हाम्रो खाना रेडी भइसकेको छ होइन। के डिफरेन्स छ भन्दाखेरि चाहिँ घिसिङको लागि चाहिँ,
पोकमिट
मेरो लागि चाहिँ always all the time favourite poultry. सुँगुर खाँदिनँ नि त।
प्याज छैन।
अनि यहाँ गोरुको मासु त वाउ, अलवेज वाउ हुन्छ। सो यहाँ अचार पनि छ। अचारमा उयो हाले जस्तो लाग्यो मलाई।
टिम्बुर
टिम्बुर
अबै
कपी कस्तो खुसी भयो, मैले भने नि यो मान्छेले पुरा खान्छ नि त टिम्बुर।
टिम्पुर छ कि छैन भेना? टिम्पुर छ कि छैन यहाँ? दिनु है मलाई।
मैले अघि छोडाएर नुन हाल्ने त,
टिम्पुर चाहिँ लान्छु म। मैले दादाले ल्याइदियो माथि रङ्गबाट, त्यो चाहिँ खान्थेँ।
खानु त हौ कस्तो भएछ। सो गाइस, अब चाहिँ हामी खाना खानु।
आज लिएको लानु त उयो छ त हौ।
मैले नुन हालेँ, त्यही हाल्दा हुन्छ।
बित्ता ल्याएछु मैले।
टिम्पुर चाहिँ खान्छु है भेना म।
नुन हाल्दै
लु लु खानु खानुहोस् न।
ल खै भेना नि खानु न खाना।
स्टार्ट गर्नु ल, खानु
खानुहोस् न तपाईँहरू।
ल, म
पसिन्छ नि,
ल ल सबै खाऊँ, सबैजना
पस्किदिन्छु।
पसिन्छ नि।
खाऊँ न।
खै भाइले पस्किदिइहाल नि।
ल
मजा आउँछ क्या सबैजना खायो भने।
अँ हो त है।
त्यही त, सबैजना खानु सँगै।
ल म त खाँदिनँ
होइन, पहिला पहिला चाहिँ पाहुनाले खानु पऱ्यो नि त।
खा न, खा,
होइन, सबैजना सँगै खानु।
खाना खा।
भिडियो
आयो गाइस,
म भेनालाई दिँदै गर्छु।
पनि राम्रो बन्छ हौ।
गाइस मलाई चाहिँ लास्टै धेरै मन पर्यो चुला होइन। मलाई यस्तै बनाइदिनु है, भिडियो बनाउनु मात्रै, तर
अब त खिचेर लानु नि त।
हजुर भिडियो बनाउनु मात्रै नौ, खाना बनाउनु भिडियोको लागि मात्रै।
होइन त्यो यतापट्टि साइडमा बनाउँदा हुन्छ हो,
अँ
अँ हो त, साइडमा एक साइडमा सानो बनाइदिनु।
मजाको हुन्छ तर माटोको घरहरू है।
बाङ्सा सुकाइरहेको है, मटन सुकाइरहेको हुन्छ।
हजुर, अरू नसुकाए पनि म चाहिँ गोरु सुकाइदिन्छु हो। अरू नसुकाए पनि त्यो चाहिँ सुकाइदिन्छु। सुँगुर त के सुकाउनु होइन, त्यसको त बोसो टप टप चुन्छ होला हो।
अँ गोरु सुकाइन्छ है,
हजुर, गोरु ठिक छ।
सुँगुर सुँगायो भने त त्यहीँ टिप्दै खाएर भइहाल्यो नि।
अन्त
अलिक
कपाल डेन्जर है।
मलाई बहिनीको कपाल कस्तो मन पर्यो, कस्तो नि पत्याउँदैन होला कि यो मेरो कपालै 5 साल भइसक्यो, यहाँबाट नि माथि पनि जाँदैन तल पनि जाँदैन, यति यति हुन्छ।
होइन, कोही बेला काट्यो भने बढ्दो रहेछ हौ।
बढ्छ अब।
मेरो त सकिसक्यो कपालहरू।
यसको नि त कुचो कुचो हो।
अँ
सक्यो, तर मेरो
कुर्लिन्छ उसको यति मात्रै हो, फरेर बढ्दैन त्यहाँदेखि।
तर
बढ्छ कि, तर पातला छ, यति भएको छ हौ।
मलाई त त्यो हजुर कर्ल्स गरेर होला झन् झर्दो रहेछ कि कपाल
यहाँ बस्नु नि तपाईँ,
ल सानो बेला खै
अगाडि गर्नु।
बस्नु न यहाँ।
सानो बेला।
तपाईँ पनि खानुहोस् न नाना।
हजुर हुन्छ।
हुन्छ, म ल
नानी खान
त्यही त, सबैजना सँगै खाऊँ न, यो मोमेन्ट त बार बार पनि त आउँदैन होला होइन।
अँ हो त, कभी कभी है।
हजुर, समटाइम त्यो पनि झुक्केर लिएर आएको घिसिङले।
हजुर के हो हुन्छ।
होइन, मलाई चाहिँ त्यो एक वर्षदेखि
यहाँ भएर काँसमा हाल्दैन नि छ।
बिर्सेँ मैले यादै भएन।
मलाई चाहिँ यहाँ आउनु मन लाग्छ क्या। पहिला हामी आएको थियौँ नि, फेरि मलाई खरसाङ भनेको त्यहाँ जानु मन लागिरहेको छ नानी।
अँ उसले भन्दै थियो, तर हामी यहाँ आउने प्लान चाहिँ थिएन।
बास
ल गाइस, हाम्रो
ल स्टार्ट गरौँ है।
स्टार्ट गरौँ है,
डिस्क चाहिँ यस्तो छ होइन।
ल हजुर, लु सर भनिदिइहाल्नुहोस् त हजुर,
यो चाहिँ मेरो डिस्क छ, उसको डिस्क चाहिँ अब अर्कै छ फेरि।
टेस्ट चाहिँ कस्तो भयो त्यो भन्नुहोस् न।
मेरो दारावाला, उसको सिङवाला।
सिंहलाई जिरो भयो भन्न
त्यस
कस्तो दामी?
भन्नै पर्दैन।
भने
अन्त ल भेनाले भनिदिनु पर्यो।
ल स्टार्ट गरौँ ल।
हुन्छ नाना, हजुर पनि लिनुहोस् न।
हुन्छ, म अहिले खान्छु नि, खानु न, खानु, थप्नु बस्नु पऱ्यो नि म त।
नानी
किन भन त, सुँगुर लटर पटर हुन्छ नि त यहाँ कि।
ए हजुर, ए हजुर, त्यो भएर। ओके गाइस, सो म पनि खानु गइरहेको छु होइन।
खानु खानु,
मैले चाहिँ त्यो नङ पालेर होला कि हातले खानु कस्तो मुस्किल लाग्दो रहेछ क्या, कति साल बादमा खाएको जस्तो फिल हुँदो रहेछ।
ल आजको हाम्रो पाहुना चाहिँ
यहाँ चाहिँ नानाले पनि भ्लग बनाउनु हुँदो रहेछ है गाइस। हजुरहरूले चिन्नुहुन्छ भने हजुरको हजुर
यहाँ भाइ।
हिजो सिक्किममा खायो, आज खरसाङमा खायो।
आज खरसाङमा अन्त सक्छ अन्त हाम्रो सरसँग,
अब हो सक्दैन नि,
तर झुक्केर लिएर आएको।
अप्ठ्यारो भयो त हौ बुहारीलाई।
हामी चाहिँ खानासाना खाएर आयो। के साह्रो अटेर्यो यो बुढा त।
भयो।
अनि एकदम धेरै मलाई चाहिँ जाडो भइसक्यो होइन गाइस, उसलाई चाहिँ भएको छैन। हेर्नुहोस् न हाम्रो सर लुगा फेरेको पनि छैन, फेर भनेको सुन्दैन पनि, कस्तो अटेर्यो कि अटेरलाई म के भन्नु सक्छु। तर म चाहिँ फर्स्ट टाइम भिजिट गरेको खरसाङ, र अब भोलि कहाँ जान्छ भोलिको भ्लगमा थाहा हुन्छ, इभन मलाई थाहा छैन। So thank you for watching, see in the next video, bye bye.